सबैलाई ख्रिस्टीय अभिवादन। तपाईहरुलाई फेरि पनि यो छोटो भिडियोमा म स्वागत गर्दछु र आज म तपाईहरुलाई बताउन गइरहेको कुरा चाहिँ यही हो कि सबैभन्दा महत्त्वपूर्ण पाँचवटा महत्त्वपूर्ण चिन्हहरू जुन झुटो मण्डलीहरूमा हुँदछ। सो झुटो मण्डलीका सबैभन्दा महत्त्वपूर्ण पाँच चिन्हहरू के के हुन् त तपाईहरुलाई आज म बताउन गइरहेको छु। पहिलो कुरा, उनीहरू परम्परागत क्रिस्चियन विश्वासको व्याख्या र पवित्र बाइबलको व्याख्याबाट टाढिएका हुन्छन्, बाङ्गिएका हुन्छन्। उनीहरूले जसरी इतिहासमा बाइबललाई व्याख्या गरियो त्योभन्दा डिफरेन्ट, भिन्न तरिकाले उनीहरूले व्याख्या गर्ने प्रयास गर्दछन्। त हामीलाई कसरी थाहा हुन्छ कि यो चाहिँ परम्परागत ऐतिहासिक क्रिस्चियन विश्वासको व्याख्या हो या पवित्र बाइबलको व्याख्या हो? त्यसको निम्ति हामीले प्रेरितहरूको शिक्षा र साथै मण्डलीका पिताहरूको शिक्षालाई हेर्न आवश्यक छ। ती शिक्षाहरू आखिरमा मण्डलीका सातवटा इक्युमेनिकल परिषदहरूद्वारा अन्ततोगतो ती सम्पूर्ण प्रेरितहरूका र मण्डलीका पिताहरूको शिक्षा मण्डलीकै सातवटा इक्युमेनिकल परिषदहरूद्वारा स्थापित भयो र आधिकारिक रूपमा त्यसलाई राखियो र त्यो आजसम्म पनि हामीसँग रहेको छ। त्यसद्वारा हामी पत्ता लगाउन सक्छौँ कि ती झुटा शिक्षाहरू परम्परागत क्रिस्चियन विश्वास र बाइबलको व्याख्यामा छैनन् भनी। अब दोस्रो चिन्ह जुन झुटो मण्डलीमा हुँदछ त्यो हो उनीहरूले पवित्र बाइबल बाहेक अरू विशेष प्रकाशको कुरा गर्दछन् या पाएको घोषणा गर्दछन्। हामीलाई अचम्म लाग्छ कि परमेश्वरले हामीलाई एकमात्र आधिकारिक प्रकाश दिनुभएको छ, त्यो पवित्र बाइबल। तर ती झुटो मण्डलीले उनीहरूसँग दोस्रो अनि त्योभन्दा पनि विशेष प्रकाश पाएको घोषणा गर्दछ। जस्तै मर्मोनको मण्डली, मर्मोनको संस्थापक जोसेफ स्मिथ भन्ने व्यक्ति थिए र उसले सन् 1823 मा जमिनमा गाडिएको अवस्थामा स्वर्गदूतले लेखेको एउटा पुस्तक भेट्टाए र उनीहरूले मान्दछन् कि त्यो परमेश्वरले उनीहरूलाई दिएको विशेष प्रकाश थियो। यसबाट हामी सजिलै थाहा पाउँदछौँ कि तिनीहरू झुटो शिक्षा अथवा झुटो मण्डलीमा गाभिएका छन्। अब तेस्रो चिन्ह जुन झुटो मण्डलीमा हामी पाउँदछौँ त्यो हो उनीहरूको अकल्टिक स्वभाव। अकल्टिक भन्नाले लुकिएको या रहस्यमय कुराहरूलाई उनीहरूले पाएको या परमेश्वरको दर्शन र प्रकाशद्वारा प्राप्त गरेको घोषणा गर्दछन्। साथै तिनीहरूले बाहिरी रूपमा अत्याधिक मात्रामा त्यसलाई प्रदर्शन गर्ने काम गर्दछन्, जस्तै चिच्याउने, कराउने, भुइँमा लोट्ने, हाँस्ने जस्ता कुराहरू हामी देख्दछौँ उनीहरूमा, जुन हामी न्यू एज मुभमेन्ट भन्ने एउटा कल्ट अथवा एउटा धार्मिक आन्दोलन सुरु भयो अमेरिका र युरोपमा, त्यो प्रकारको स्वभाव ती मण्डलीमा हामी देख्छौँ र हामीलाई सजिलै थाहा हुँदछ कि त्यो ऐतिहासिक क्रिस्चियन मण्डलीमा र अभ्यासमा ती कुराहरू थिएनन्। त्यसद्वारा हामी थाहा पाउँछौँ कि तिनीहरू चाहिँ झुटा मण्डली हुन् र उनीहरूले चङ्गाई गर्ने, अन्य भाषामा विभिन्न कुराहरू गर्ने, त्यसै गरी अगमबाडीहरू गर्ने कुरा गर्दछन्। तर वास्तवमा भन्ने हो भने बाइबलीय अगमबाडीको परिभाषा उनीहरूले दिएको परिभाषाभन्दा भिन्न हामी पाउँदछौँ। त्यसै कारण हामीले त्यो कुरा जाँच्न आवश्यक छ। अब झुटा मण्डलीको चौथो चिन्ह, तिनीहरूले बाइबलका विशेष र केही खण्डहरूलाई लिएर या पदहरूलाई लिएर व्याख्या गर्ने काम गर्दछ र उनीहरूको सिद्धान्तलाई पारित गर्ने काम गर्दछ र त्यसबाट हामी सजिलै थाहा पाउँदछौँ कि तिनीहरू झुटा हुन्। तिनीहरूले विशेष केही पदहरू लिएर मात्र बाइबललाई उल्था गर्ने काम गर्दछ र पूर्ण बाइबललाई उनीहरूले कहिले पनि लिँदैन। त्यही उनीहरूको मिस्टेक। र हामी देख्दछौँ उदाहरणको लागि सियोनको मण्डली, जसले माता परमेश्वरलाई व्याख्या गर्ने काम गर्छ र त्यही बाइबल जुन बाइबल हामीले प्रयोग गर्छौँ त्यही बाइबल उनीहरूले लिने गर्छन् र तपाईँलाई त्यहाँ माता भनेर देखाउने कार्य गर्छ। तर उनीहरू कहाँनिर चुकिरहेका हुन्छन्? उनीहरूले जहिले पनि त्यही खण्ड र ती केही खण्डहरू लिएर व्याख्या गर्ने काम गर्दछ। त्यसै कारण झुटो शिक्षाहरूले जहिले पनि विशेष पद र केही स्पेसिफिक पदहरू लिएर मात्र उनीहरूको सिद्धान्तलाई बताउने काम गर्दछन्। अब हामी पाँचौँ चिन्हमा जान्छौँ जसद्वारा हामी झुटा मण्डलीहरूलाई सजिलै पत्ता लगाउन सक्छौँ। र त्यो पाँचौँ चिन्ह हो मण्डली र मण्डली अधिकारीप्रति र साँचो एकमात्र पवित्र प्रेरितीय र विश्वव्यापी मण्डलीप्रति विद्रोही भावना। हामी प्रारम्भिक मण्डलीमा हेर्छौँ भने बिशपहरूले र मण्डलीका पिताहरूले कसरी झुटा शिक्षालाई अलग गर्थे या चिन्थे। त्यहाँ एउटा शब्द चलाइएको थियो, त्यो शब्द हो ग्रिक भाषाबाट आएको हेरेटिक्स। अनि यो शब्द ग्रिक भाषाको हेरेटिकोस भन्ने शब्दबाट आएको हामी पाउँदछौँ, जसको अर्थ हुन्छ छान्नु या विद्रोह गर्नु या गुटबन्दी गर्नु। त उनीहरूले सजिलैसँग झुटो शिक्षालाई थाहा पाउँदै थिए, किनभने उनीहरूले छान्ने काम गर्थे, गुटबन्दी गर्ने काम गर्थे र एकमात्र प्रेरितीय विश्वव्यापी मण्डलीको विद्रोह गर्ने काम गर्थे, जस्तै एरियस, एपोलोनरियस। यी व्यक्तिहरूले एकमात्र विश्वव्यापी मण्डलीको विद्रोह गरेको कारण उनीहरू झुटा ठहरिए र मण्डलीबाट उनीहरूलाई निष्कासित गरियो। मैले तपाईँहरूलाई यहाँ पाँचवटा झुटा मण्डलीको चिन्हहरूको बारेमा बताएँ। म आशा गर्दछु तपाईँहरूले यी कुराहरूद्वारा